सबैजनालाई।
नमस्ते भन्नु बाबुलाई।
नमस्ते भन्नु। म चाहिँ यतिखेर गाउँमा छु अनि हामी चाहिँ घर जाँदैछौँ।
लुगामा लाग्छ है बाबु।
बाबुहरूले ओखर झारिदिँदैछन्। कतिवटा झारे बाबु? यतिवटा खै देखाउनु यहाँ भिडियोमा। बाबुले यतिवटा ओखर झारेछ। के भयो? त्यो भुइँमै बाटैमा थियो हौ कता। पहिला पहिला हामी चाहिँ डोको बोकेर झार्न जान्थ्यौँ होइन, दिदी र म चाहिँ ओखर झार न नि। खै कता देखेन मैले त। कहाँ झऱ्यो? हाम्रो बाबुहरू चाहिँ ओखर झारिरहेछन्। त्यहाँ बोर्डमा छ ओखर त धेरै झरेछ। खै यता ल्याउ त, यता ल्याउ न बाबु, यता ल्याउनुहोस्। लु भेटाउँदैन त्यहाँ।
अघिको लट्ठी कहाँ छ अलि ठुलो?
खै आऊ म झार्छु।
पिछो सुरुवाल दिदी।
ढुङ्गा देऊ न मलाई। त्यो अर्काको बाँसमा झारे। झऱ्यो।
ए त्यसले चाहिँ झर्ने भयो मजाले। कान्छ यतापट्टि आउन, काका झर्छ र दिदीले झार्छ के, अनि पो छिटो हुन्छ, दिदीले छिटो झार्छ।
भान्जाले हेर्छ त्यहाँ।
अँ भान्साले हेर्छ। ओ झरे है,
अब यो झर्छ है।
होचो होचोको झार्दिनँ नि जाने यिनीहरूलाई, कराउँछ है प्रेमीले।
झरे। अब तिनवटा झर्छ है।
टाउकोमा लाग्छ।
एउटा झरे है। अर्को नि झर्छ है अब।
बाबु चाहिँ यता आऊ। भुइँमा फाल्न, माथि बाटोमा फाल्न। हो त्यो बाटोबाट
आयो है। आयो।
झार्दा हुन्छ क्या, लाग्दैन।
झऱ्यो।
फुट्यो है एउटा त, फुट्नै लागेको थिएछ।
अर्को नि आयो। अब झरे है।
हात हेर्नुहोस् पुरै कालो भइसक्यो। एक्लै हेर्नु। पहिला सानोमा हुँदा चाहिँ हामी दिदी बहिनी कहिलेकाहीँ बुवालाई लिएर पनि ओखर खोज्न जान्थ्यौँ होइन। अनि एक भारी लिएर आउँथ्यौँ। अनि तिहारमा चाहिँ दसैँ तिहारमा चाहिँ फुटाएर खान्थ्यौँ त्यो बेला चाहिँ। तर अहिले त भर्खर किन अलिक पछाडि हो कि जस्तो पनि लाग्दैछ। पहिलातिर त हामी त दसैँ तिहारमा त खान्थ्यौँ कि, सबैतिर कालै कालो लाग्यो ओखर झार्नुले। बाबुहरू अझै पनि झार्दैछन्। खास हामी ओखर झार्दैलाई भनेर आएको चाहिँ होइन, हामी तल्लो घरबाट आइरहेको थियौँ। त्यो बेला बाबुहरूले चाहिँ झार्दै रहेछन् कि, त्यही भएर मलाई पनि झार्न मन लागिहाल्यो। अनि बाबुहरूले भाइले म झार्छु कि म झार्छु भन्दा पनि नजिक नजिकको सबै मैले झारेर सकाएँ। कति बनायो हो? फोन गर्यो? फोन गरे रहेछ 4-5 साइलेन्टमा थियो, लाग्नु पर्यो नि। भेटेन? कतिवटा रहेछ? ए ल, कति धेरै बनाएछ है।
कसरी यति पुग्छ त?
अब चाहिँ म टिप्दिनँ है, जानु लिन न, अल्छी लागिसक्यो।
गयो।
सबैजनालाई धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। आज हामीले यति ओखर खोज्यौँ बाबुहरूसँग। खास ओखर खोज्ने भनेर आएको चाहिँ थिएन, तर बाटोमा ओखर भेटिहालेपछि टिप्न हान्न मन लागिहाल्यो, अर्काको ओखर चोरेको। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। आगामी दिनमा पनि यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद, बाई बाई।